ट्याक्क पारेर।
खै भित्र गइसक्यो। ऊ फोटो लिगाउँ न ल अगाडि।
यता यता हेर्नु न, यता हेर्नु न, यता।
अवार्ड्स 2074मा हामी छौँ र यो कार्यक्रमको भव्य रूप सुरुवातमा यहाँहरूले देखिसक्नु भएको छ। कता कता स्वर्णिम सन्ध्याको पनि झझल्को आयो होला। स्वर सम्राट नारायण गोपालको पथमा अगाडि बढिरहनुहुने रामकृष्ण ढकाललाई, मनका गायकलाई यहाँहरूले सुन्नुभयो र उहाँलाई साथ दिनुभएको थियो जुना प्रसाईले। एकचोटि जोरदार ताली यो जोडीका लागि।
रूपमा देशका विभिन्न जिल्लाहरू तथा विदेशका विभिन्न ठाउँहरूको ऐतिहासिक भ्रमणमा सरिक हुँदै ती भ्रमणलाई छायाङ्कन गर्नुभएका उहाँले बङ्गलादेशमा भएको पहिलो सार्क समिट बैठकसहित धेरै समाचार चलचित्रको छायाङ्कन गर्नुभएको थियो। समाचार चित्रदेखि फिचर फिल्म र डकुमेन्ट्री फिल्मसम्म छायाङ्कन गरी करियरलाई अगाडि बढाउनुभएका उहाँले पहिलो पटक जीवन रेखा नामक चलचित्र एकल रूपमा खिच्नु भएको थियो। नेपालमा निजी क्षेत्रबाट चलचित्र निर्माण भएपछि आफ्नो छायाङ्कन क्षमतालाई अझै खुला रूपमा प्रस्तुत गर्न सफल उहाँले निजी क्षेत्रका 70 बढी चलचित्र छायाङ्कन गर्नुभयो। त्यस क्रममा उहाँले विश्वास, मायालु, सन्तान, तिलहरी, कन्यादान, बाडुली, लोभी पापी।
जुन नाम हामी सम्मानका साथ लिने गर्छौँ, जब प्रविधिका कुरा आउँछन्, छायाङ्कनका कुरा आउँछन्, मन्जु कुमार श्रेष्ठको नाम त्यहाँ चम्कन्छ र स्वर्णिम अक्षरले लेखिन्छ। फेरि पनि बधाई मन्जु कुमार श्रेष्ठज्यूलाई। यहाँको अथक मेहनत प्रयासका कारण आज नेपाली चलचित्र क्षेत्र यो स्थानमा आइपुगेको छ। यहाँको यो अतुलनीय योगदानको कदर गर्दै यो सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड यहाँका लागि। धेरै धेरै बधाई यहाँलाई। हरिहर शर्मा र शकुन्तला शर्माज्यूको योगदान अतुलनीय छ र यो अतुलनीय योगदानलाई सम्मान गर्दै यो सम्मान।
यो पहिलो कामना फिल्मको अवार्डको नोमिनेसन उत्कृष्ट 5मा पर्ने विधाहरू, त्यसमध्ये मेकअप, श्रृङ्गार, जसले कलाकारहरूलाई अत्यन्त राम्रो बनाउँछ, विभिन्न खालको चाहिँ अभिनय गर्ने बनाउँछ, त्यो रहेको छ। नोमिनेसन बजाउन मिल्छ? बजाइदिनु त होइन।
श्रृङ्गार, सरोज बुढाथोकी।
लक्स कामना फिल्म अवार्ड 2074 सिजी इन्टरटेनमेन्टको आयोजनामा प्रस्तुत भइरहेको छ र यतिखेर उत्कृष्ट छायाकारमा डाइनिङ क्यान्डलबाट रविन आचार्यजीले अवार्ड पाउनु भएको छ। धेरै धेरै बधाई छ। मेरै हाइटको मान्छेले पुरस्कार पाउनु भएको छ, मलाई पनि खुसी लागेको छ।
The award category for best editing goes to Surendra Paudel.
Surendra Paudel film गाजलुबाट धेरै धेरै बधाई छ सुरेन्द्रजीलाई।
Himal KC.
उत्कृष्ट द्वन्द्व निर्देशक कुन फिल्मबाट दाइ?
हिमाल केसी भन्छ के म तिम्रो होइन र, के मैले अवार्ड पाइनँ र? कुनै पनि अवार्ड कार्यक्रम होस्, जस्तै सुकै कार्यक्रम होस्, जहाँ पनि नरेश भट्टराई नरेश भट्टराई नरेश भट्टराई भने कुन रिस लगाइदियो नि अब। तर त्यस्तो चाहिँ गर्नु हुँदैन यार, बोरै लाग्यो मलाई पनि। भित्र चुकुल रहन्छ, चम्चा लिएर जानुभयो भए हुन्थ्यो नि भयो।
हेर्नु जितुजी, मैले पछाडिबाट आएको, म यहाँबाट पर्खालबाट भागेर आएको छु यहाँ उभिएर।
आमै यति राम्रो मान्छेलाई थुन्ने को त, यो त साह्रै अन्याय भयो नरेशजी।
होइन, यो
धन्न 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 आउनु भएको छ। तपाईँ नभएर यहाँ मलाई कम टेन्सन भयो। यत्रो कार्यक्रम अतिथिज्यूहरू आउनु भएको छ, बसन्त दाई अगाडि हुनुहुन्छ चौधरी ग्रुपको तर्फबाट। अनि के यो कार्यक्रम?
सबै
म धन्न जुरुकै उठेँ अनि सबैले ल ल जा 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 जितु ल अब त अगाडि बढ भनेर यहाँ आएर मैले 6 विधासम्म अवार्ड प्रस्तुत गरेको छु। अब म जाउँ कि तपाईँहरू म गरौँ?
मलाई बोल्न दिने कि तपाईँ मात्रै बोलिराख्ने?
तपाईँले बोल्न नदिनलाई त तपाईँ टोइलेट गएको, बोल्ने भए त अहिले बसिरहनुहुन्थ्यो नि।
एउटा तरिका हुन्छ नि, मान्छे एकछिन के तल लाइफ टाइम अचिभमेन्ट अवार्ड सकाएर झर्या छ टोइलेट जाउँ भनेर बाहिरबाट चुक्कुल लगाइदिने।
अनि यत्रो कार्यक्रम चल्ने भएपछि तपाईँ टोइलेट जाने गरी आउने त, टोइलेट नजाने गरी आउनुपर्छ नि त।
अझ बढी चम्किरहेछ यो नाम, कान्छीको रूपमा आउनु भएको छ, निर्माता हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ र कर्म र धर्मलाई सही रूपमा उहाँले अगाडि बढाइरहनु भएको छ। र अन्य अब हामीसँग सम्बन्धित सहयोगी व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, एकचोटि सबैलाई जोरदार ताली। अबका लागि
अहिले विजयी हुनुहुन्छ अर्थात् बेस्ट कोरियोग्राफर कविराज गहतराज।
धेरै धेरै बधाई, अझ बढी प्रगति उन्नतिको कामना, अझ बढी सफलता मिलोस्। र नेपाली गीत सङ्गीत चलचित्रका गीत सङ्गीतमा करोड क्लबमा अथवा भनौँ धेरै हेरिएका गीतहरूको कुरा गर्ने हो भने कविराज गहतराजले निर्देशन गरेका गीतहरू पर्छन्। 10 करोड भन्दा बढी भ्युअर्स कविराज गहतराजले पाइसकेका छ, जबकि हामी नेपाली जनता 3 करोड पुग्न पुग्छ। बधाई कविराजलाई।
धेरै धेरै बधाई छ। पूर्व पश्चिम रेल
पढ्नु नै लकी हुनुहुन्छ जस्तो लाग्छ, यहाँहरू पढ्नु भएको छ र जसले अवार्ड पाउनुहुन्न उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन्स। अनि and the award goes to उहाँ सृष्टि श्रेष्ठ, पक्कै पनि हुनुहुन्छ होला मिस नेपाल।
सृष्टि श्रेष्ठजीलाई धेरै धेरै बधाई।
अर्को वर्ष तपाईँको नाम लिन पाइयोस्, म तपाईँलाई अहिले यो शुभकामना दिन चाहन्छु। धेरै धेरै बधाई सृष्टि श्रेष्ठलाई चलचित्र गाजलुबाट नवनायिकाको यो अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। कथा राम्रो छ। सुनिल दाई, मलाई एउटै मात्र आश सुनिल दाईको छ। दाई उठाउनु। सुनिल दाई, मलाई हजुरकै मात्र आश छ, किनकि सबैभन्दा निडर, बलियो, बहादुर भने तपाईँ नै मलाई लाग्छ। नेपाली फिल्म इन्डस्ट्रीभन्दा अगाडि इन्डियाको फिल्म इन्डस्ट्री खानुभयो, फेरि यहाँ खानुभयो, फेरि उता गएर खानुभयो, फेरि अन्त अन्त पनि खाने तयारीमा हुनुहुन्छ। जोरदारका साथ तपाईँको चर्चा लोकप्रियता बढ्दो छ दाई, झन् झन् उमेर अनुसार दमदार हुँदै जानुभएको छ। एकचोटि जोरदार ताली सुनिल थापा दाईका लागि।
यस, मेरो पनि ताली दाइलाई।
अब दाईसँग मेरो आश भनेको चाहिँ मलाई थुन्ने मान्छे को होला दाई? त्यसो गर्न पाइन्थ्यो?
अब यो ग्रुपमा हेर्दा मलाई एकजना माथि मात्रै शङ्का छ, त्यो 17 गतेको निर्माता किरण केसी हुनुहुन्छ।
को दाई? किरण दाई।
हो किरण दाइ तपाईँलाई गयो है।
अब उहाँको नानीदेखि लागेको बानी अहिलेसम्म छुटेको चुकुल मात्र होइन, के के लाग्छ नि लाग्छ।
दाईलाई पनि धेरैचोटि चुकुल लगाइसक्नु भएको छ।
अनि उहाँले हो, तर जितु नेपालले पनि उहाँलाई भन्नुभएको थियो कि दाइ गएर त्यहाँ चुकुल लगाइदिनु अनि म गएर स्टेज समात्छु भनेर।
दाई उहाँ नै हो त?
दाइ यो त हुनै सक्दैन, कसरी हुन सक्छ?
जितुजी,
फ्रेन्डसिप मैले सबको मेरो इन्डस्ट्री जोडेको थिएँ र आज 31st इयरपछि म यो कामना अवार्डमा आउन पाइरहेको छु, त्यसको लागि म एकदमै ह्याप्पी छु। र म अहिले यही मौकामा के भन्न चाहन्छु भने बसन्त चौधरी सर हुनुहुन्न। I hope CG Entertainment also starts making one movie as a प्रोड्युसरको रूपमा, because CG Entertainment is very interested in the entertainment world. ल, let me talk to Manju दाई।
Please.
Manju दाई, अघि हजुरहरूलाई दिनु परेन र कि are you happy with what you got today?
अझै यो छिटै पाएको जस्तो लाग्यो, किनभने पुरातात्विक मान्छे बन्दो रहेछ कि पुरानो मान्छे भन्ने होइन, म आफूलाई पुरातात्विक हो कि जस्तो लाग्यो।
होइन, यो त हजुरको जुन then जुन हाम्रो फिल्म लाइनमा हजुरले जुन जति हजुरको जीवन या जो फिल्मी यात्रा छ, त्यसको लागि हुनु त you're younger than me, I'm younger than you. Age भनेको त एउटा अङ्क मात्रै हो, होइन? बट I'm sure आज पनि हामीले प्रोजेक्टहरू पायो भने हामीले मजाले गर्छौँ। We are still fit for that. So what you have to say for this award which you got?
यसले मलाई जिम्मेदारी चाहिँ बढाइदिएको छ, किनभने म पुरातात्विक हुन चाहँदिनँ थिएँ, तर पुरातात्विक बन्ने एउटा वातावरण बन्दै गएको मलाई अनुभव भएको छ। तर पुरातात्विक